ठाउँमा थियो सरकारले नागरिकको भने नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिकले, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेक फुटेक भएर सडक सडकमा, गल्ली गल्लीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन सबैजना? हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यो पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गर्न तयार हो कि होइन? यहाँहरू हो। यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ, यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहोस्, त्यसैको लागि हो यो। आज कि त सुध्रिन पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा, टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भन्नुभयो। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकलाई योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छ। हामी लड्यौँ, भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। यो सिंहदरबार अब त अति भयो, गरिदेऊ न न्याय, अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छौँ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त ल, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो नबजाइदिनु होला, एकछिन यो सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नल शाह लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासंघले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिरी किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ, यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन हो। तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा, पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइन हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु।